प्रष्ट वक्ता पूर्व डिआइजी केशव अधिकारी हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद भाइबाजी।
अब गृह मन्त्रीले यति बेला ठ्याक्कै अब राजीनामा दिइसक्नु भएको छ, नैतिकताको आधार पनि भन्नुभएको छ। तर यति बेला तपाईँको चाहिँ अब सिनारियो हेर्दाखेरि अथवा उहाँको चाहिँ सम्पत्ति विवरणहरूको प्रमाणहरू भट्टाभट आउने कामहरू जारी छ, कतिपय कुराहरू लुकाएको पनि देखियो होइन। अब यति बेला शेयर विवादले गर्दाखेरि उत्कर्षमा पुगिसके पछाडि उहाँले अब राजीनामा बुझाउनु भयो, छानबिनको प्रक्रियाहरू अगाडि बढ्दैछ। के कसरी हेरिराख्नु भएको छ यो सिनारीहरूलाई?
भाइबाजी, हिजोको राजनीतिबाट, हिजोको राजनीति र सत्ता सञ्चालकहरूबाट वाक्क दिक्क भएका है, निराश भएका जनतालाई यो प्रकरणले फेरि पनि निराश बनाएको जस्तो देखियो।
हजुर एकदम एकदम।
सुदन गुरुङजीले राजीनामा दिनुभयो हो, प्रधानमन्त्री र पार्टी सभापति रविजीले पक्कै पनि उहाँहरूको सल्लाहले उहाँले राजीनामा दिनुभयो।
हजुर हो, भएको भन्ने देखियो। हो,
उहाँको संलग्नताको अवस्था सही होला नहोला होइन, जुन कारणले राजीनामा दिनुभयो नि, जुन इस्युको कारणले, त्यो इस्युमा उहाँ के अरे संलग्न होला नहोला त्यो छानबिनको विषय भइसक्यो।
हजुर
तर कता कता नयाँ मतदाताहरूमा संशय के हो, एक महिना पनि भएको छैन, पत्याएको पार्टीको त्यति राम्रो के अरे नेतृत्व अहिले देखिन्छ होइन, त्यो नेतृत्वको अधीनमा रहेको मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को दुई विकेट त ढलिसक्यो, अहिले त विकेटको रूपमा ल्याएको नि होइन, दुई विकेट त ढलिसक्यो, के हो भनेर अलिकति संशय पैदा भएको छ।
एकदम हजुर हजुर एकदम हजुर हो हो पैदा भएको छ।
हेर्नुहोस् है, हिजो त यस्ता विकृति कति देखिए वाक्क भएर नयाँलाई ल्याएको हो होइन।
हो हजुर हो नि,
यो अवस्था आउँदाखेरि जनताहरू पनि अब अलिकति तपाईँको अन्यलको अवस्थामा चाहिँ नि मैले देख्छु होइन।
स्थिति बनो।
अब
जय साहब, मैले अलिकति घटना फेरि फेसका तपाईँलाई अलिकति हल्का सुनाएँ।
हजुर
अब सुदन गुरुङजीको विषयमा यो विवाद आइसके पछाडि बालुवाटारमा बालेनजी र रविजीको भेटघाट भएको रहेछ र भेटघाट भएर छलफल हुँदै गर्दाखेरि रवि लामिछानेलाई तपाईँको एक्कासी फोन आएपछि उहाँ बाहिर जानुभयो अरे।
हजुर हजुर,
अनि उहाँ कुराकानी भइसके पछाडि सायद अब कुन कल आयो, कसरी आयो होइन, त्यो अब त्यो चाहिँ गोप्य कुराहरू छ। त्यस पछाडि अब बालेनजी तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर उहाँ बाहिरिनु भयो भन्ने खालको कुराहरूको सूचना आइरहेछ। भनेपछि यो तपाईँको के यो उहाँको राजीनामामा दबाब बाहिरबाट छ कि भन्ने पनि देखिन्छ क्या?
हेर्नुहोस्, यो नहोला, नेपालको राजनीतिमा जे पनि सम्भव छ, जे पनि सम्भव छ।
त्यही त है।
अब यो प्रकरणमा तपाईँले जुन मलाई प्रश्न सोध्नुभयो, यो यसको चाहिँ नि ब्याकग्राउन्डमा केले चाहिँ नि त्यो रोल खेल्या होला मलाई त थाहा छैन, खालि हामीले अनुमान गर्ने त हो नि।
हजुर हजुर एकदम हो,
उहाँ तिनजनाको भित्र बसेर के कुरा भयो त्यो त खालि अनुमान गरेर मात्रै बोल्ने हो होइन।
एकदम हो।
तर अब यो नहोला भन्न चाहिँ नि सकिन्न हेर्नुहोस्, किनभने अब गृहमन्त्री होइन, पूर्व गृहमन्त्री भनौँ, राजीनामा त स्वीकृति भएको छैन क्यारे, के भयो भयो होइन।
भइसक्यो लगभग तपाईँको भइसक्यो
पूर्व गृहमन्त्रीजीको अब धेरै तिरबाट चाहिँ नि उहाँको विभिन्न सङ्घ संस्थामा संलग्नताको कुरा त आएकै छ होइन।
एकदम
अब होला नहोला फ्री टिबेट मुभमेन्टका चाहिँ नि युवाहरूसँग उहाँको नजिकको सम्बन्ध पनि पुष्टि भएकै हो, हामीलाई थाहा छ नि त।
हजुर हो नि,
उहाँको सपोर्ट होला नहोला त्यो छोडिदिउँ, कुरा टाढा राखौँ, तर रिलेसन त उनीहरूसँग होइन, सम्बन्ध उठबस त चाहिँ नि देखिएकै हो,
एकदम हजुर हो। अनि ट्याटु नै प्रष्ट रूपमा देखिएको छ।
ट्याटु हो प्रष्ट रूपमा। त्यसले गर्दा को अब हिजोको दिनमा के, हिजोको दिनको मैले कुरा गर्दैछु, हिजोको दिनमा को कता कुन कोबाट परिचालित थियो त्यो होला नै पक्कै पनि होइन, देखेको पनि छ, गतिविधि पनि हामीले देखिहाल्यौँ होइन।
एकदम
अब अहिले आएर चाहिँ नि, अहिले आएर यो मन्त्री परिषद बनिसकेपछि, यसको सदस्य भइसकेपछि, मन्त्री परिषदको सदस्य भइसकेपछि अब त्यस्ता चाहिँ नि त्यो हिजोका गतिविधि अब त चाहिँ छेड्न त हुँदैन हो।
सबै एकाएक बाहिर बाहिर आउन थाल्यो क्या।
हिजोको गतिविधि त आजको यो राजनीति, नयाँ राजनीतिक सन्दर्भमा त चाहिँ तपाईँको ग्राह्य त हुँदैन, कसैले पनि मान्दैन होइन, यो त गलत पनि हुन्छ होइन।
एकदम हजुर हो हो,
अब एउटा त्यही त अब उहाँहरूको बिचमा के कुरा भयो, कसरी चाहिँ बालुवाटारबाट बाहिरिनु भयो, के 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 त्यहाँ खेलियो, अब त अब हामीले कसरी बुझ्नु, हेर्नुहोस्, खालि अनुमान लाउने कुरा
त्यही त। देव साहब तपाईँको हेर्नुहोस् न, उहाँ पात्र तपाईँको गृहमन्त्री हुँदाखेरि झिलिक्क आउनुभयो, 26 दिनमा मिलिक्क हराउने जस्तो कुराकानी आयो अरे यहाँनिर।
होइन। प्रयास
अलिकति म तपाईँलाई घटना सिनारियो सुनाउँछु।
हजुर
तपाईँको अब आर्थिक हिसाबले जुन हिसाबले उहाँको विवाद देखियो होइन, यो तपाईँको सेयर उहाँले जुन खरिद गर्नु भएको छ नि, त्यो खरिद गर्नुभएको सेयर चाहिँ यो तपाईँको आइपिओको रूपमा बाहिर नआएको देखियो क्या।
हजुर
संस्थापक सेयर जहाँ पनि 100 रुपियाँमा किनिन्छ, तर उहाँले 150 रुपियाँ लगाएर किनेको देखियो एउटा।
खैर अब हेर्नुहोस्, यो त छानबिनको विषय भइसक्यो होइन।
एकदम स्पष्ट रूपमा बाहिर आइसकेको छ।
यो कुरा हो, यो कुरा छानबिनको विषय भइसकेको छ।
हामीले अब यो चाहिँ अलिकति यसलाई ब्रिफिङ मात्रै गर्न खोजेको हो,
उहाँले चाहिँ नि यो सेयर खरिद गरेको कुरा सम्पत्ति विवरणमा चाहिँ नि घुसाइदिनु भएको भए यसले यति चर्चाको चाहिँ नि के अरे विषय हुन्थेन होला जस्तो मलाई लाग्छ होइन।
लुकाउनु भयो क्या। हो हो हो, विषय हुँदैन थियो होला, त्यो पनि हो।
तर त्यसमा हाल्नु भएन, यता चाहिँ नि एउटा मिडियाले बाहिर ल्याइदियो।
आहा, विवादमा आउँछ भनेर लुकाउनु भयो, त्यही कुराले
हेर्नुहोस् है, लुकाउने त्यही कुरा चाहिँ नि, त्यही कुरा अहिले विवादको विषय बनेर उहाँ पनि बहिर्गमनको अवस्था आयो होइन।
आइसक्यो।
अब खैर अनुसन्धानको विषय भइहाल्यो यो होइन। अहिले हामीले हजुर
देव साहब अलिकति मैले तपाईँलाई प्रश्न पारिदिइहाल्छु यहाँनिर। उहाँले कर्जा लिएको देखाउनु भएको छ, लगभग 37 लाख जति देखाउनु भएको छ।
हो हो
37 लाख कर्जा लिएको वैशाखमा, ओडामा दर्ता गर्न जानुभएको के अरे तपाईँको चाहिँ श्रावणमा देखियो, सेयर किनेको भदौमा देखियो क्या।
हजुर हो
भनेपछि तपाईँको चाहिँ उहाँले लगभग अब 74 लाखको किनेकोमा आधीको चाहिँ स्रोत देखियो भनौँ न, ऋणै देखियो।
ऋणै देखियो हो हो हो
ऋण पनि प्रष्ट रूपमा देखिएको छैन, त्यहाँ मिति फेरबदल भएको छ होइन, र आधीको त स्रोत पनि देखिएन नि त फेरि।
हो छैन छैन, त्यही त भने नि, त्यसको स्रोत के हो त, त्यो पनि उल्लेख भएन होइन।
त्यही त। हजुर हो,
मेन कुरो चाहिँ नि समातेको नै त्यहीँनिर हो क्या, त्यही बिन्दुमा उहाँ चाहिँ नि उहाँलाई अनुसन्धानको घेरामा तानिएकै त्यही बिन्दुमा हो कि।
एकदम
पहिलो कुरो त सम्पत्ति छान उसमा चाहिँ विवरणमा उहाँले उल्लेख गर्नु भएन होइन, र स्रोत पनि अब त्यो देखिने कुरो भएन होइन।
गर्नु भएन। एकदम हो,
अहिले बाहिर आइसकेपछि बल्ल त्यो कुराहरू बाहिर आयो है। अब अनुसन्धानले निर्क्योल गर्ला, संसदीय छानबिन समिति बनाउने भनेर भनिएको छ क्यारे होइन।
हजुर एकदम हो,
त्यो कहिलेसम्म बन्छ त्यसपछि निर्क्योल होला यो विषयको बारेमा चुरो कुरो के हो आउला पक्कै पनि।
आउला पक्कै पनि होइन।
हजुर
तपाईँको उहाँको साँठगाँठ भनेको चाहिँ फेरि पहिलादेखि नै रहेछ भन्ने कुराहरू दिपक भट्टजीसँग देखियो होइन, त्यो चाहिँ
हो त 78 सालमै अब त्यो ठुलो डोनरको रूपमा प्रशंसा गरेको, उहाँलाई सम्मानित गरेको त दृश्य पनि देख्यौँ हामीले हो।
एकदम सम्मान गरिएको सन्दुक लगायतले देखियो।
अब कसको कता के रिलेसन छ हेर्नुहोस्, यो सबैभन्दा ठुलो कुरो द्रव्य रहेछ, द्रव्य रहेछ क्या ठुलो कुरो, पैसै रहेछ, अरू केही पनि छैन सम्बन्ध।
एकदम पैसै हो नि।
हेर्नुहोस् पैसै रहेछ यहाँ त।
एकदम
अब त्यो पैसा उहाँको ब्याङ्किङ कारोबार हेर्दा पनि म त छक्कै परेँ।
हजुर हो।
हेर्नुहोस् त कति हो, कति कताबाट हो, कताबाट स्रोत के हो होइन, त्यो के को लागि आएको हो,
सहयोगको रूपमा तपाईँको लाखौँ लाखौँ पैसाहरू व्यक्तिगत खातामा।
किन आउँछ, त्यो स्रोत चाहिँ नि कहाँ परिचालन भएको छ त्यो पनि छैन, केही पनि छैन। हेर्नुहोस् त अथाह धन सम्पत्ति चाहिँ नि यसरी आउँदो रहेछ।
एकदम
हेर्नुहोस् त, म त छक्क परेँ। यस्तो आज उहाँसँग जोडियो, अन्य अन्य पात्रहरू पनि छन् यहाँ त।
एकदम
हेर्नुहोस् त अन्य पात्रहरूसँग कति होला कि अझै यस्ता यस्ता अपारदर्शी आर्थिक गतिविधि कोसँग कति होला कि अझै।
धेरै देखियो। हजुर हो,
खैर यो के अरे हाम्रो गृहमन्त्रीजीको सम्बन्धमा अब राम्रो कामको थालनी गर्नुभएको थियो हेर्नुहोस् त, बिचैमा अब यात्रा रोकियो होइन।
एकदम हो।
अब यसको कुरा चाहिँ नि अब अनुसन्धानबाट छिनोफानो भयो भने
अनि नेपाली जनतामा त सुशासन आउँछ भन्ने किसिमको आशा मजाले पलाएको थियो, सुशासनको जग नै तपाईँको हल्लिएको अवस्था देखियो।
कता कता शङ्का। तर एउटा कुरो म तपाईँलाई वाइबाजी भन्छु, जति हलले पनि बालेन शाह प्रधानमन्त्रीजीले त्यसलाई ब्यालेन्समा ल्याउनुहुन्छ। हेर्नुहोस् उहाँमा आजको मितिसम्म पनि यो कुरो भन्नै पर्छ, मैले धेरैचोटि बोलेको छु, उहाँमा चाहिँ नि यस्ता आर्थिक अनियमिततामा मुछिएका कुनै पनि घटना चाहिँ नि बाहिर आएका छैन आजको मितिसम्म।
एकदम। डेढ साहब, अब तपाईँको भनौँ न यो केससँग जोडिएको, दिपक भट्टसँग जोडिएको व्यक्तिहरू पक्राउ पर्ने क्रम त जारी देखियो। अब हिजो शेखर गोल्छा उहाँ पनि पक्राउ पर्नुभयो होइन। उहाँहरूको सर्कल छ नि, सर्कलमा धेरै जस्ता व्यक्तिहरू, धेरै जस्तो संस्था पनि देखियो क्या यो सेयरको खुलामेलामा।
होइन, उहाँहरू शङ्कर ग्रुप होइन, शङ्कर ग्रुपको अब त्यो छोराहरूलाई छोडिदिउँ होइन, बुवा, उहाँको बुवा भन्नुहोस् न, 9 दशकको होइन त्यत्रो व्यापारिक इतिहास बोकेको व्यक्ति गोल्छा नै, शेखरजी नै, म त राम्रो चिन्छु उहाँलाई।
एकदम सुलभ अग्रवाल, एकदम ओके,
शेखरजीको त्यो विरासत हेर्नुहोस् त, व्यापारिक विरासत पनि एकदमै तपाईँको राम्रो हो नि।
एकदम हो।
यस्तो पात्रसँग किन उहाँहरू जोडिनु भयो कि मलाई अचम्म लागिरहेछ।
यो यिनी पात्र त धेरै विवादित भयो नि।
एकदम
अहिले त राज्य नै पुरै यो दिपकले नै कब्जा गरेको देखियो त, जता पनि दिपक छ हेर्नुहोस् त।
जस्तो देखिन्छ हो।
अहिले तपाईँ जानुहोस् त, जताततै यो समाजमा जहाँ पनि जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, होटलमा जानुहोस्, जमघटमा जानुहोस्, यही पात्रको मात्रै नाम आउँछ।
चर्चा छ।
के भन्छन् भन्दाखेरि यसलाई के दोष दिने, हिजोको नेताहरूलाई दोष दिनुपर्छ जसले उसलाई चाहिँ नि प्रोत्साहित गर्यो।
यो पात्रलाई ग्लोरिफाई गर्यो,
हो, यो गलत काम गर्नलाई नेताहरूले प्रोत्साहन गर्यो, मलजल गर्यो, तिनीहरूलाई चाहिँ नि कटघरामा ल्याउनु पर्छ भनिरहेछन् अहिले सबैले।
मलजल गरिदियो, त्यही एकदम।
आखिर हो त, खोइ त बालेनजीको सरकारले त ल्यायो त, पुरानो सरकार भएको भए आउँथ्यो होला, आउँदै आउँथेन।
त्यही त। एउटा अचम्म लाग्दो कुरो नि यहाँनिर। अब हजुरले यो भन्दै गर्दाखेरि शेखर गोल्छालाई पनि पक्राउ गर्नुभयो, एकदम स्वागतयोग्य कुरा हो। कतै सुदन गुरुङजीले राजीनामा दिएपछि यो रोकिन्छ कि भन्ने खालको कुरा थियो, तर बालेनजीले यो कुरालाई अगाडि बढाउनु भएको छ। तर उहाँको पनि तपाईँको जुन मालपानीसँग विवाद जोडिएको छ, 8 करोडको गाडी चढ्नुभयो नि उहाँले, उहाँसँगको सम्बन्धको कुराहरू, हिजो विज्ञापन दिने कुराहरू, फेरि तपाईँको चाहिँ अब मालपानीको सम्बन्ध फेरि दिपक भट्टजीसँग गएर जोडिने रहेछ। अब मालपानीलाई कारवाही होला कि नहोला?
कस्तोहरू त्यो के अरे यो
सञ्जाल।
के छ भन्दा नि मालपानीको गाडी नि बालेनजीले चुनाव प्रचारको दौरानमा होइन चढेको देखियो।
हजुर हजुर,
मलाई के लाग्छ भन्दा आजको मितिमा पनि उहाँको भनौँ न त्यो बेला मालपानीसँग चाहिँ नि उठबस चाहिँ नि थियो जस्तो मलाई चाहिँ लाग्दैन। यो भित्री कुरा त म पनि बुझ्दिनँ, तर जुन ब्याकग्राउन्ड उहाँले बनाउनु भएको छ नि, जुन एउटा ऊ चाहिँ नि होइन आर्थिक पारदर्शिता मा चाहिँ नि उहाँलाई कसैले पनि खोट लाउने ठाउँ छैन नि, त्यसले गर्दा बालेन शाह प्रधानमन्त्रीजीले आफैले त्यो गाडी चाहिँ नि खोजेको होला जस्तो त मलाई लाग्दैन।
हजुर हजुर।
अब घुम्नु पर्यो भनेर हजुर
साहब सम्बन्ध त पहिलादेखि देखिएको छ। फेरि उहाँले बनाउनु भएको गीतमा तपाईँको प्रष्ट रूपमा चाहिँ मालपानीको विज्ञापन आएको छ।
हजुर के भनेको छ, कुन कुन गीतमा?
गीतमा तपाईँको जस्तो यो पहिला चुनाव अगाडि प्रचारमा निकाल्नु भएको थियो नि, त्यो लगायत तपाईँको मुभीमा हरेक ठाउँमा चाहिँ विज्ञापन दिने काम मालपानीबाट भएको छ क्या
ए चुनावको लागि हो, त्यो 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 गलत कुरा हो होइन, त्यो चाहिँ नि हुन हुन्न, यदि दिनुभएको हो भने त्यो गलत कुरा हो, त्यो गलत
चुनावको लागि। एकदम उहाँ स्वयं महानगर उठ्ने बेलामा तपाईँको यो त विकृतिको विषयमा त उहाँ आफै बोल्नु भएको थियो त, कसै
हो, एकदम हो होइन। उहाँले मालपानीको व्यापार भनेको गुटका पनि हो नि होइन, गुटका त महानगरपालिकाको मेयर हुँदाखेरि त उहाँले त प्रतिबन्धै लगाइदियो हो नि त होइन।
गुटका हो लगाइदिनु भएको
अब उहाँ कसरी चढ्नुभयो गाडी होइन, त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका पनि केन्द्रीय पदाधिकारीहरूले कमेन्ट चाहिँ नि गरेको थियो, गलत भयो भनेर, गलत भयो भनेर
गर्नुभएको थियो। त्यो बेला राजनाथ पाण्डेले पनि गाडी चढ्नु भएको हो होइन?
हो, चढ्या हो, चढ्या हो, गलत भएको हो भनेर रासोपाका पदाधिकारीहरूले नै बोलेको हो है। अब किन उहाँले ल ठिक छ एकछिनलाई मानौ उहाँलाई चाहिँ नि गाडी मालपानीको हो भन्ने थाहा भएन होला, सोध्नु पर्छ उहाँले के यस्तो यस्तो गाडी, यो त झापामै यस्तो चाहिँ नि महँगो गाडी, 8 करोडको गाडी यो कसको हो, कहाँबाट ल्यायो भनेर पक्कै पनि उहाँले सोध्नु पर्थ्यो होइन।
एकदम हो। 8 करोडको गाडी त त्यो हजुर
सोध्नु भयो कि भएन यो कुरा चाहिँ नि अब ल्याउनेलाई थाहा होला, चढ्नेलाई थाहा होला होइन, तपाईँलाई मलाई त थाहा छैन होइन।
एकदमै हो।
अब पार्टीले त कमेन्ट पनि गर्यो त्यो बेला पार्टीका केही पदाधिकारीहरूले।
हजुर हो
खैर एउटा दुईटा कुराहरू उहाँमा के अरे आलोचनाको विषय पनि भयो, एउटा दुईटा कुराहरूमा गाडी समेत त्यो मालपानीसँग जोडिएको कारणले गर्दा अबका दिनहरूमा प्रधानमन्त्री हुनुभयो
विषय हो। त्यो विषयमा सायद उहाँले पहिला नै प्रस्ट्याउनु भएको भए यो कुराहरू पनि क्लियर हुन्छ है।
उहाँले बोल्नु भएन कि क्लियर गर्नु भएन होइन। गाडी ल्यायो, अब उहाँ त त्यो बेलामा त्यही गाडी लिएर जानुभयो होइन, उता अलिकति अग्लो त्यो के अरे माइलेज दिने र अलिकति त्यो क्लियरेन्स चाहिँ अलि अग्लो भएको गाडी होइन, त्यो रफ बाटोको लागि भनेर त्यसरी मैले सुनेको थिएँ त्यो बेला त्यो होइन।
जानुभएको थियो एकदम। हजुर हजुर हो एकदम
अब त्यो गाडीको स्रोत के हो, कहाँबाट ल्यायो भनेर उहाँले सोध्नु पर्थ्यो होइन।
एकदम
मालपानी भन्ने व्यक्ति को हो, अब सोध्नु भयो सोध्नु भएन, ल्याउनेले जानकारी दियो दिएन, त्यो उहाँहरू दुईजनाको बिचको भयो कुरा होइन। तर अबको दिनमा प्रधानमन्त्री भइसकेपछि ती मालपानी भन्ने पात्रसँगको चाहिँ नि रिलेसन अब रहन्छ कि रहन्न, हिजो कि थियो, हिजो साँच्चीकै थियो कि थिएन अब थाहा छैन, मलाई थाहा छैन, तर थियो भने अबको दिनमा चाहिँ नि रहन्छ कि रहँदैन, त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो।
त्यही त ब्रेक गर्नु पर्यो त्यो कुराहरू। डिआई साहब तपाईँको यो सेयरको मामिलामा जुन छ नि, अब अहिले कार्यवाहक रूपमा देखिएको सपना प्रधान पनि जोडिएको देखिएको छ। लगभग 20,000 किता उहाँको पनि सेयर प्रष्ट रूपमा फ्यामिली मेम्बरको देखिएको छ त्यहाँनिर।
उहाँको फ्यामिली मेम्बरको होइन, हजुर
अब तपाईँको होइन उहाँको आफ्नै देखियो, सपना प्रधानजीको त आफ्नै देखियो, जो अनुसन्धानमा संलग्न भएको छ उहाँको चाहिँ परिवारको नाममा देखियो क्या फेरि।
ए
अब अनुसन्धानमा संलग्न भएको व्यक्ति पनि दिपक भट्टसँग जोडिएको, अब कार्यवाहक तपाईँको चाहिँ प्रधान न्यायाधीश पनि दिपक भट्टसँग जोडिएको, अब यो विषयलाई कसरी अगाडि जान्छ भने
यस्तो यो त हेर्नुहोस् न, अब सेयर त खरिद गर्न त पाए नि, सेयर खरिद गर्न त पाए नि होइन।
आहा
सेयर खरिद गरेको चाहिँ नि सम्पत्तिको स्रोतको कुरा हो कि मुख्य कुरा होइन, अनुसन्धानबाट देखिने हो नि यो कुरा त।
एकदम।
अब एउटा दिपक भट्टसँग चाहिँ नि को के अरे उसमा कम्पनीमा जोडिने बित्तिकै त्यो व्यक्ति चाहिँ नि अपराधी हो भनेर चाहिँ नि त्यसरी चाहिँ नि आरोप लाउनु त भएन होइन, प्रमाण पनि हुनु पर्यो नि त होइन। जस्तो अहिले गृहमन्त्रीज्यूको
तर प्री अलटमेन्ट ननिकालिकन किनेको सेयर चाहिँ तपाईँको कानुनी हिसाबमा, प्रावधानको हिसाबमा अपराध हो।
अपराध भन्छन्, हो भन्छन्, हो हो, ठिक छ।
त्यही सेयर किन्नु भएको छ उहाँहरूले, उहाँलाई थाहा छैन र?
कुरा उठिसकेपछि अब अनुसन्धान गर्ने टिमले यो विषयलाई उहाँको परिवार जोडिएको यो होइन विषयलाई कसरी चाहिँ छानबिन गर्छ हेरौँ न।
एकदम बडो अचम्म लाग्दो कुरो यहाँ त हेर्नुहोस्। अब धामी पनि उही नै, अब बिरामी पनि होइन, सबैजना मुसिएको अवस्था देखियो क्या।
धामी झाँक्री सबै
धामी पनि आफै, झाँक्री पनि आफै, अथवा बोक्सी पनि आफै भन्ने जस्तो भयो क्या।
आफै हो। कसलाई खोज्ने के स्वच्छ व्यक्ति को हो अब हेर्नु त, गाह्रो छ, एकदम गाह्रो छ।
गाह्रो छ है
धितो होइन, धितो अब खरिद गर्न त पायो होइन, तर पनि अब त्यो कुरा चाहिँ नि नियमसँग हुनु पर्यो।
एकदम। संस्थापक सेयर भनेको त साझेदार को को हो त्यो पनि हेरिएला होइन, कस्तो ब्याकग्राउन्डको मान्छे त्यो पनि हेरिएला।
हेरिएला हो त, हो हो एकदम हो त, हो एकदम हो हो।
लगानी जस्तो कुरा हो नि त डाक्टर के अरे डिआई साहब। हजुरले जहाँ पाए त्यही, मैले जस्तो मानव तपाईँले एउटा प्रस्ताव लिएर आएँ, तपाईँ लगानी गर्नुहुन्छ गर्नुहुन्न नि?
जहाँ त्यहीँ त गर्ने चाहिँ नि कुरै आउन, भोलि जहाँ विवाद आउन सक्छ होइन।
त्यही
पात्रलाई हेर्नु पर्यो नि, किनभने यो व्यक्तिको बारेमा त, दिपक भट्टको बारेमा त यो त धेरै वर्षौँदेखि चर्चित पात्र हो नि त्यो त धेरै वर्षदेखिको चर्चित पात्र हो।
विवादित मान्छे अनि
म त भन्छु यी चाहिँ व्यापारी घरानीहरू किन त्यस्तो व्यक्तिको पछि लागेको, पैसा रहेछ ठुलो कुरो हेर्नु त।
जोडिएको भने क्या हो। अब सेयरमा लगानी गर्ने मान्छेहरू कम तपाईँको अहिले चाहिँ बेजोग छ, रातम्य भएको छ तपाईँको, सबै डुबिया छ हेर्नुहोस्।
हो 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 त एकदम हो,
आखिर पर्ने भनेको त तपाईँको गरिब जनताहरू परेन त, तपाईँ हामी जस्तै मान्छे त हो नि, अलिअलि सेयर किन्ने मान्छेहरू हो नि त।
गरिब जनता हो पढ्नु, हो हो एकदम
उधारोमा कारोबार हुँदो रहेछ साहब।
हो हो, थाहा पाएँ मैले पनि, समाचार पढेँ, मलाई पनि अचम्म लाग्यो।
त्यही त। अब तपाईँ हामीले त तपाईँको सेयर नभरिकन, ब्याङ्कमा पैसा नभइकन, ब्रोकरमा तपाईँको चाहिँ अब त्यहाँनिर कोलाटरल नराखिकन त एक किता पनि सेयर पाउँदैन।
पाइँदैन पाइँदैन पाइँदैन।
तर उहाँहरूको त हेर्नुहोस् त, अब यस्तो भइसकेपछि अर्थतन्त्रको ऐनाको रूपमा लिइन्छ सेयर बजार।
एउटा के तपाईँको यो के रे के यो समानान्तर अर्थतन्त्र तस्करहरूले चलाए के, यसले त हाम्रो मूल चाहिँ नि अर्थतन्त्रलाई ड्यामेज गर्छ।
एकदम कब्जा गरेको देखियो गर्छ नि पक्कै पनि,
अनौपचारिक अर्थतन्त्र हो नि यो त, राज्यको प्रणालीभित्र नभित्रिकन के अरे तस्कर बिचौलियाले चाहिँ नि एउटा अलग चाहिँ नि अर्थव्यवस्था चलाइरहेको देखियो।
एकदम सेक्योर गरेको देखियो।
हेर्नुहोस् त,
हो। अब भोलि तपाईँको भनौँ न, अब चाहिँ अब शेखर गोल्छा चाहिँ भाग्दा भाग्दै पक्राउ गरेको भन्ने कुरा देखियो। भनेपछि यस्तो व्यावसायिक घरानाहरू जसको तपाईँको नेपालमा ब्याङ्कहरूमा ठुलो सेयर छ, बिमा कम्पनीमा ठुलो सेयर छ, होटलमा ठुलो सेयर छ, हाइड्रोमा ठुलो सेयर छ, उहाँहरूको लगानी बाहिरियो भने नेपालको अर्थतन्त्र कस्तो होला?
एकदम हो त। तपाईँको उसले भन्छ नि, मलाई त कहिलेकाहीँ दीपक के अरे दुर्गा प्रसाईको कुरा पनि ठिक लाग्छ कि कब्जा गरेर बसेका छन् केही घरानियाहरूले नेपालकै अर्थतन्त्र।
प्रश्न। आहा, एकदम
कहिलेकाहीँ त उहाँले भनेको एकदमै चित्त बुझ्छ कि।
हजुर हो नि, हो
हेर्नुहोस्, अर्थतन्त्र चाहिँ नि राज्यको कब्जामा हुनुपर्ने हो नि, तर व्यापारीहरूको कब्जामा छ। यहाँ अहिले त यो दुई चारजना व्यापारीको मात्रै नाम आछ, अझ उहाँ
एकदम। अर्को एक पक्ष त तपाईँको यहाँ त दुई पक्ष रहेछ फेरि।
धेरै पक्ष छन् यहाँहरू, धेरै पक्ष गलत काम गर्ने व्यापारीहरू ठुल्ठुला धेरै छन् हेर्नुहोस्।
त्यही त।
त्यहाँमाथि सरकारले हात हाल्छ कि हाल्दैन, अब प्रमाण पनि हुनु पर्यो कोही माथि हात
अब तपाईँको एकजनाले हात हाल्दाखेरि अब लहरो तान्दा पर आइसक्यो हेर्नुहोस् यहाँनिर
हो आउँछ एकदमै। सबै यो राज्य, यो के भन्दाखेरि मैले देखेको राज्य सञ्चालनको तहमा रहेका व्यक्तिहरू हिजो इमान्दार देखिएन कि, त्यसले गर्दा यी सबै यस्ता तपाईँको गैर हो यो चाहिँ नि देखिएको हो कि।
व्यक्तिहरूको जन्मियो।
हेर्नु, राज्य मलाई लाग्छ बालेनजीको कार्यकालमा धेरै कुराहरू चाहिँ नियन्त्रणमा उहाँले ल्याउनु होला जस्तो लाग्छ।
पक्कै पनि
अब उहाँले कहाँ कहाँ हात हाल्नुहुन्छ हेर्नै बाँकी छ, किनभने यत्र तत्र सर्वत्र चाहिँ नि व्यतिथि छ।
एकदम।
अब कहाँ कहाँ हात हाल्ने, अब उहाँहरूले पनि प्रायोरिटी निर्धारण गर्नुहुन्छ होला, पहिला यो क्षेत्रलाई हान्ने है, यो व्यक्तिलाई हान्ने है भनेर उहाँहरूलाई पनि गाह्रै छ।
साहब, तपाईँको गृहमन्त्री हटिसकेपछि प्रधानमन्त्रीलाई बोझ थप्दैन?
होइन, निश्चय पनि प्रधानमन्त्रीको पद आफैमा एउटा चाहिँ नि एकदमै जिम्मेदार, धेरै व्यस्त रहने पद हो होइन, धेरै व्यस्त रहने पद हो।
जिम्मेवारीको हिसाबले कति गाह्रो होला? जिम्मेवार गम्भीर होइन, भारी।
त्यो उहाँले चाहिँ समय कति निकाल्न सक्नुहुन्छ होइन। अब हुन त निर्देशनले काम हुने हो होइन, निर्देशनले काम हुने हो होइन।
त्यही त हो,
तर पनि गृह मन्त्रालय मातहतका गतिविधिहरू कसरी भइरहेका छन्, फेरि प्राइम मिनिस्टरलाई इमिडिएटली गृह मातहतका चाहिँ जिम्मेदार पदाधिकारीहरूले भेट्न पाउँछन् कि पाउन्नन्?
पाउँदैनन्।
जस्तो कुनै सामान्य मन्त्रालय त आफै सामान्य त हुँदैन होइन, सबै मन्त्रालयको आफ्नो आफ्नो महत्त्व छ।
त्यही त हो, हजुर हो।
जस्तो अन्य मन्त्रालयको तुलनामा अन्य मन्त्रालयका पदाधिकारीहरूले प्राइम मिनिस्टरलाई 2 दिन ढिलो भेट्दा पनि केही हुन्न, केही हुन्न। तर सुरक्षा निकायको गृह मन्त्रालयको जसले डे टु डे शान्ति सुरक्षाको अवस्था चाहिँ नि सम्हालेर बस्नेहरूले त उहाँहरूको लागि त भेट त मिनट मिनटमा महत्त्वपूर्ण हुन्छ हो।
अपडेट हुनुपर्छ है, अपडेट भइराख्नुपर्छ एकदम हो।
त्यसले गर्दा अब प्राइम मिनिस्टर कार्यालयले त्यो के अरे सहज सहज चाहिँ नि गराइदिएला पक्क पनि होइन, किन भेटघाटको कुरा होइन,
अब उतापट्टि रक्षा मन्त्री पनि उहाँले नै आफ्नो जिम्मा लिइराख्नु भएको छ होइन,
उहाँ नै हुनुहुन्छ। रक्षा मन्त्री त खैर एउटा चाहिँ नि त्यो सिस्टमले होइन राम्रोसँग चल्छ।
चलिरहेको हुन्छ
अहिले हाम्रो मुलुकलाई कुनै बाहिर बाह्य कुनै चाहिँ नि ऊ छैन, दबाब छैन होइन। त्यो तर आन्तरिक चाहिँ नि चुनौती त छ नि त, विद्यमान आन्तरिक चुनौती त छ नि।
एकदम
बेला बेलामा कहाँ चाहिँ नि अनरेस्ट हुन्छ होइन, कहाँ चाहिँ नि भिड नियन्त्रण गर्नु पर्यो, कहाँ चाहिँ नि के गर्नु पर्यो भन्ने कुराको लागि त चाहिँ नि अब त गृहमन्त्रीको रूपमा त पिएम हो नि त उहाँसँग नियमित भेटघाट, संवाद, सम्पर्क गर्नुपर्ने अवस्था हुन्छ।
एकदम। हजुर हो।
अब उहाँले अब केही सोच्नु भयो होला।
अब गृहमन्त्रीले तपाईँको सरसफाइ के अरे भनौँ न, सफाइ पाएर क्लिन चिट पाएर आउने सम्भावना देख्नुहुन्छ कतै?
अब यो कुराको लागि त पिएमकै रोल हुन्छ पिएम र पार्टी सभापति उहाँहरूकै रोल हुन्छ होइन।
एकदम। उहाँले फास्ट ट्र्याकबाट छिटो चाहिँ अब त्यसलाई मुद्दालाई टुङ्गो लगाएर ल्याउने कि अथवा नयाँ पात्रलाई फेरि तपाईँको
हो। अब मुद्दा फेरि एउटा कुरो के हुन्छ भने संसदीय छानबिन समितिले हेर्ने भन्ने कुरा सुनेको छु। तत्कालै 2-4 दिनमै चाहिँ नि टुङ्ग्याएर ल्यायो भने फेरि अर्को शङ्काको ऊ हुन्छ, यसले जोगाउने काम गर्यो है भनेर।
धेर त्यही त।
किनभने अनुसन्धान गर्ने निकाय त संसदीय समिति होइन, होइन, मुद्दाको के प्रमाण सङ्कलन गरेर अनुसन्धान गर्ने निकाय त अर्कै छ होइन।
हजुर हो, एकदम। अर्कै छ हो।
त्यसले गर्दा अब उहाँ आउनुहुन्छ कि आउनुहुन्न त्यो अब कि त प्रधानमन्त्रीजीलाई थाहा होला कि चाहिँ पार्टी सभापतिजीलाई
पक्कै पनि तपाईँको गृहमन्त्री जस्तो मान्छेले राजीनामा दिँदा कम्तीमा संसद बसेर स्पष्टीकरण दिने मौका चाहिँ दिनु पर्थ्यो कि जस्तो लाग्छ कि। केही छ, के छ?
होइन। अब होइन, यस्तो यो के भन्दा अब सरकारलाई नै सरकारको छवि होइन, किनभने सुशासनको जगमा बनेको सरकार हो यो। जनताले त चाहिँ नि गलत मन्त्रीहरूबाट गलत भूमिकाको चाहिँ नि अपेक्षा गरेका त छैनन् होइन।
एकदमै।
यिनीहरूले गर्छन् है, यो पार्टी हो अब हाम्रो
हजुर हजुर हो।
भविष्य चाहिँ नि हाम्रो भविष्य चाहिँ नि तपाईँको के अरे अब हेर्ने यिनीहरू नै हो है अब भनेर उनीहरूले चाहिँ नि सत्ताको साँचो जनताले चाहिँ नि सुम्पिदिएका छन् होइन।
देखाउने। हजुर हो, हजुर हो।
त्यो हिसाबले अब गलत गर्ने छुट त कसैलाई पनि छैन। अब उहाँ
अब जाँदा जाँदै तपाईँको चाहिँ अब सुरु के अरे गृहमन्त्रीले के भन्नुभयो भने धेरैजना मिडिया साथीहरूको पनि स्वेट सेयरहरू छ, यो बिस्तारै खुल्ला भन्ने खालको कुराकानी संशय व्यक्त गर्नुभयो।
हजुर
यो गर्दै गर्दा तपाईँको 12-15वटा मिडिया हाउसहरूको सेयर पनि भट्टजीसँग जोडिएको देखियो
त्यो महत्त्वपूर्ण कुरा उहाँले जाँदा जाँदै व्यक्त गर्नुभएको छ है, महत्त्वपूर्ण कुरा।
एकदम।
अब को को लक्षित हो त्यो अब तपाईँ हामीले त अनुमान त गरिसकेका छौँ।
त्यही त। अब अनुसन्धानको विषय हो, तर धेरै जस्तो मिडियाको नाम त बाहिर आइसकेको छ लगभग।
तपाईँ मैले त उहाँको त्यो अभिव्यक्तिको के अरे निशानामा को को हो भन्ने कुरो अलिअलि त तपाईँ हामीले पनि बुझेका छौँ होइन। अब यकिन नभइकन नबोलौँ होइन, नाम नलिउँ, तर पनि छ, सबै संलग्न छन्, कुनै न कुनै दायित्वले चाहिँ नि बाँधिएका छन्।
हजुर हो।
हेर्नुहोस्,
त्यही भएर कतिपय राज्यको विषयहरूमा सत्य तथ्य बाहिर नआउनुमा यसको नि प्रभाव रहने भयो, किन माल लिएको छ है, दाना पानी खाएपछि त्यो अनुसार चल्नु पर्यो।
हो एकदमै एकदमै हो नि, लिएको छ हो त, हो चल्नु पर्यो हो त, नुनको सोझो गर्नु पर्यो।
पक्कै पनि अब यो कुराहरू यसरी बाहिरिँदाखेरि एक हिसाबले मजाको विषय तपाईँको एउटा सुशासनको पक्षमा अब चाहिँ छ है भन्ने कुरा चाहिँ देखियो होइन डिआई सर?
यसरी बुझौँ।
के भन्नु अरे? सरी
जस्तो अब यो घटनाहरू आइसके पछाडि, यतिको कुराहरू देखिसके पछाडि अब चाहिँ सुशासन के हदसम्म आउँछ कि भन्ने कुराहरू देखियो।
हजुर, होइन, त्यसमा त मैले भने नि अहिलेको प्राइम मिनिस्टरले जसरी अगाडि बढिराख्नु भएको छ नि, त्यसले कसैलाई पनि गलत काम गर्ने उहाँले छुट चाहिँ नि दिनुहुन्छ जस्तो मलाई लाग्दैन। यो मैले बोलिरहेको छु आजको डेटमा है, हेर्दै जाउँ न उहाँको, किनभने हिजोका पनि अब कतिपय कुरामा हालको प्राइम मिनिस्टरजीको बारेमा अब मेयर हुँदाखेरिका धेरै कमेन्टहरू पनि आउँछ बाहिर होइन, तर केही राम्रा कुराहरू पनि त छन् नि उहाँको कार्यकालमा भएको होइन, धेरै छन्।
हजुर हो, हजुर हो, छन्, धेरै छन् नि, धेरै धेरै छन्।
त्यसले गर्दा उहाँको त्यो पृष्ठभूमिले पनि काम चाहिँ नि गर्छ क्या। हेर्नुहोस्
त्यो हिसाब एउटा तपाईँले न्युज हेर्नुभयो कि भएन, अब मस्यौदा यस्तो आउँदैछ अरे कि अब संसदहरूलाई सम्पत्ति शुद्धिकरण लागे पनि संसद पछि निलम्बन नहुने खालको मस्यौदाहरू ल्याउने तयारी भइसकेको छ भन्नेको कुरा, यो जटिल हुँदैन भने?
हो, अब यो कुराहरूमा गम्भीर यो हो, यो त गम्भीर चाहिँ नि तपाईँको अब तपाईँको सङ्घीय कानुनलाई चाहिँ नि के अरे संसदको नियमावलीले चाहिँ काट्न सक्छ र
त्यही त,
संसदको ऐन र नियमले सङ्घीय ऐनलाई चाहिँ काट्न सक्छ र सक्दैन नि। त्यो त संविधानले नै व्यवस्था गरेको कुरा हो नि त्यो, होइन?
नहुनु पर्ने हो। हजुर हो।
त्यसले गर्दा यो यसमा धेरै विवाद हुन्छ, हेर्दै जानु होला।
दुई तिहाईको सरकारले फेरि पेलेर भयो भने त
झन्झन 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 चाहिँ नि सुशासनको पक्षमा जानुपर्नेमा होइन, झन्झन त्यो चाहिँ नि अहिले हिजोका दिनमा संविधानले व्यवस्था गरेका राम्रा पक्षहरूलाई नै तपाईँले चाहिँ संशोधन गर्दै जाने हो भने त तपाईँहरू त सुशासनको जगमा बनेको सरकार हो नि, होइन?
चिजलाई पनि।
झन् कस्दै जानुपर्नेमा झन् खुकुलो गर्दै जाने हो भने त होइन, त्यो त राम्रो सन्देश चाहिँ जाँदैन। हेर्नुहोस्
अन्त्यमा डिआई साहब, तपाईँको चाहिँ अब यो सुकुम्बासी बस्ती शनिबार र आइतबार क्लियरेन्स गर्ने भनेर यतिखेर माइकिङ धमाधम भइरहेको छ। धेरैजना मान्छेहरू अब कतिपय प्रतिरोधमा उत्रिने भन्ने खालको अब दुर्गा प्रसाईजी पनि आफै बोल्न थाल्नु भएको छ। द्वन्द्व अलिकति सिर्जना हुन्छ जस्तो लाग्दैन त?
हो, होइन, अब अहिलेलाई तत्कालको लागि बसोबासको व्यवस्था गर्ने भन्ने कुरा सुने मैले, होइन?
ए हजुर हो,
त्यो थायी समाधान त होइन।
होइन पक्कै पनि
जनतालाई कति दिनसम्म चाहिँ नि सरकारले होटलमा राख्ने, होइन?
राख्न सकिन्छ।
यो मेन कुरो हटाउने क्रममा हटाउँदा मलाई लाग्छ यो नाजायज चाहिँ नि होइन, होइन?
एकदम
किन सरकारी सम्पत्ति कब्जा गरेर बस्न पाइँदैन।
मिल्दैन।
यो चाहिँ नि प्राइम मिनिस्टरजी चाहिँ नि मेयर हुँदाखेरि नै चाहिँ हटाउन खोज्दाखेरि ठुलो लफडा भयो, होइन?
हटाउन खोज्नु भएको थियो अब
त्यो बेलाको सरकारले उहाँलाई सहयोग गरेन भनेर धेरै टिप्पणी पनि उहाँले गर्नुभयो।
एकदम बाबुराम भट्टराईजीको पालामा पनि नसक्नु भएको रहेछ नि त फेरि।
अहिले त्यही नसकेको, अब अहिले चाहिँ उहाँ आफै हुनुहुन्छ त्यो पोजिसनमा नि, प्राइम मिनिस्टरको उसमा, होइन?
एकदम
हटाउन खोज्नु भएको छ, राम्रो कुरा हो। मेन कुरो त्यहाँ चाहिँ नि हुकुमवासी पनि छन्, त्यहाँ सुकुम्बासी मात्रै छैनन्, होइन?
एकदम
करोडौँ सम्पत्तिका मालिकहरू पनि त्यहाँ छन्, सुकुम्बासीको नाममा जग्गा कब्जा गरेर पक्की घर बनाएर बसेका छन्, होइन? 2 वर्ष अगाडि हटाउन खोज्दा यहाँहरूकै मिडियाले ती व्यक्तिहरूलाई जुम गरेर देखाएको थियो नि, होइन?
एकदम
हुकुमवासीहरूलाई।
हजुर
खास वास्तविक सुकुम्बासीको हो, त्यसको लगत त पक्कै पनि सरकारका निकायहरूसँग छ, होइन?
एकदम
उनीहरूलाई उचित व्यवस्थापन चाँडोभन्दा चाँडो गर्न सक्यो भने चाहिँ नि राम्रो हुन्छ।
यो त सराहनीय पक्ष नै हो होइन।
हेर्नुहोस् तर एकदम हो,
खैर तपाईँको यो विरोध त राम्रै आउला नि त फेरि होइन।
होइन, विरोध त हुन्छ होला, किन नहोला, विरोध त गर्लान् आफूले ओगटेर बसेको ठाउँ, तर विरोध गर्दैमा सरकार चाहिँ नि पछि हट्न पनि हुन्न।
एकदम
तर यिनीहरूलाई हिजो मैले हेरिरहेको थिएँ, कुन मिडियाले कभर गरेको, अब 2 दिन पछि खाली गराउन डोजर चल्ने सुकुम्बासी बस्ती भनेर पिक्चर देखाउँदाखेरि त्यहाँ 3-4 जना बालकहरू, कि यत्रा बालकहरू पट्टु नलाइकन कुदिरहेका खेलिरहेका मैले देखाएको थिएँ कि तिनको भविष्य, होइन, तिनको सुरक्षाको कुरा पनि त महत्त्वपूर्ण होला नि।
सानो सानो हो हजुर एकदम पक्कै पनि हो होइन।
सरकारले पक्कै पनि यो कुरालाई हो हो
बच्चाले एउटा इन्भाइरोमेन्ट पाइसकेको हुन्छ, त्यो वातावरण नयाँ ठाउँमा सिफ्ट गर्दाखेरि त्यो महत्त्वपूर्ण त्यो पक्षहरू पनि राज्यले ध्यान दिनुपर्छ
हो सरकारले त्यो कुरा उहाँहरूको चाहिँ नि सुरक्षा, होइन, सुनिश्चितता, बसोबासको सुनिश्चितता त्यो चाहिँ नि गर्न चाहिँ नि जरुरी हुन्छ।
एकदम।
हेर्नुहोस्,
फेरि त्यहाँबाट तपाईँको गरिबलाई पूर्ण रूपमा हटाउने अनि फेरि जहाँ पाए त्यही अब त्यो वास्ता गरेन भने त त्यो पनि
हो, एकदम हो, राम्रो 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 सन्देश जान्न, किनभने प्राइम मिनिस्टरज्यूले चुनावमा चाहिँ नि मत माग्दाखेरि झापातिर पनि, होइन, सुकुम्बासी समस्यालाई म एकदमै गम्भीरताका साथमा हेर्छु हो हो भन्नुभएको हुँदा त्यो कुरालाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्यो भने सरकार चाहिँ नि आलोचनाको पात्र चाहिँ हुँदैन।
हजुर हल गर्छु, डोजर चल्दैन भनेर त सभापतिजीले भन्नुभएकै हो। हस् सर, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। होइन।